जिल्ला प्रहरी कार्यालय कपिलवस्तुले विभिन्न मुद्दाका फरार अभियुक्त पक्राउ कार्यलाई तीव्रता दिएको छ। अदालतबाट फरार अभियुक्तको सूची संकलन गरी जिल्लामा सञ्चालन गरेको फ्ल्याट अभियान अन्तर्गत चालु आर्थिक वर्षको 4 महिनाभित्रकै अवधिमा गत आर्थिक वर्षमा भन्दा 3.5 गुणा बढी संख्यामा फरार अभियुक्त र अपराधी पक्राउ गर्न सफल भएको छ। गत आर्थिक वर्ष 2077-78 को सो अवधिमा 141 जना फरार अपराधी पक्राउ गरेको कपिलवस्तु प्रहरीले चालु आर्थिक वर्षको 3.5 महिनामा यस अभियान अन्तर्गत 473 जना फरार अभियुक्त पक्राउ गर्न सफल भएको छ। प्रहरीले अदालतले कैद र जरिवाना गरेका फरार अभियुक्तलाई नियन्त्रणमा लिई अदालतमा पेश गरेको हो। सो अभियान अन्तर्गत 150 वर्ष 7 महिना 10 दिन कैद असुल उपर र 28,89,843 रुपैयाँ जरिवाना असुल उपर भएको कपिलवस्तुका प्रहरी उपरीक्षक दान बहादुर कार्की बताउँछन्। अदालतले सजाय तोकेका व्यक्ति फरार भइरहेको भए तिनलाई कानूनको दायरामा ल्याउनका लागि अभियानले सहयोग गरेको प्रहरी उपरीक्षक कार्की बताउँछन्।
कपिलवस्तु जिल्लाले यो चालु आर्थिक वर्षमा सुरु गरेको फ्युजिटिभ एरेस्ट प्रोग्राम, फरार प्रतिवादीहरू पक्राउ गर्ने कार्यक्रम अन्तर्गत चालु आर्थिक वर्षको 3.5 महिनामा जम्मा 473 फरार प्रतिवादीहरू पक्राउ गरेको छ, फरार अपराधीहरू पक्राउ गरेको छ भने यो पक्राउबाट 150 वर्ष 7 महिना 10 दिन कैद र 28,89,843 रुपियाँ जरिमाना पनि असुल भएको छ।
फरार अपराधी पक्राउसँगै चोरी पैठारीलाई समेत प्रहरीले कडाई गरेको छ। गत वर्षको 3 महिनामा 2 करोड बढी र यस वर्ष सोही अवधिमा 5 करोड बराबरको चोरीका सामान बरामद गरी भन्सार दाखिला गरेको समेत प्रहरी उपरीक्षक कार्की बताउनुहुन्छ।
सीमावर्ती अपराध यसरी हामीले एड्रेस गर्न खोज्दैछौँ र केही थुप्रै मान्छेहरू ठुल्ठुलो अमाउन्टसहित पक्राउ पनि परेका छन्। अर्को चाहिँ चोरी हो, वाहनको चोरी हुने, भन्सारको चोरी तस्करी हुने यो गरेको छ। चोरी तस्करीभित्र विभिन्न सामान जस्तो खाद्य पदार्थहरू छन्, मेसिनरी औजारहरू छन्, त्यस्तै लत्ता कपडाहरू छन्, यो समात्ने। अब यो तथ्याङ्क हेर्दाखेरि पोहोर सालको साउन भदौ असोजमा 2 करोड चान्चुन चाहिँ तस्करी गरेको सामानहरू बरामद गरिएको छ र भन्सार दाखिला गरिएको छ म आउनुभन्दा अघिल्लो वर्षको 3 महिनाको। र यो वर्षको साउन भदौ असोजमा हामीले 5 करोड बराबरको तस्करीका सामान पक्रेर भन्सार दाखिला गरेका छौँ। देशभित्र लत्ता कपडा, मेसिनरी औजार, मोटर पनि नेपालबाट आएको मोटर पनि फेरि भारततर्फै जान्छ। यसलाई
जिल्ला अदालत कपिलवस्तुको तथ्याङ्क अनुसार कपिलवस्तु जिल्लामा गत आर्थिक वर्ष 2077-78 सम्म फरार अपराधी र प्रतिवादीको संख्या 3128 जनाको छ, जसमा कैद असुल उपर गर्नुपर्ने 504 जना, जरिवाना नतिरेका 1463 र कैद तथा जरिवाना दुवै असुल गर्नुपर्ने 1161 जना छन्। चालु आर्थिक वर्षमा समेत फरार हुनेको संख्या 49 थपिएको छ। कपिलवस्तु प्रहरीले चलाएको विशेष अभियानका क्रममा चालु आर्थिक वर्षको असोज मसान्तसम्म 460 जना र नियमिततर्फ 120 जना गरी 580 जना पक्राउ परी लगत असुल भएको कपिलवस्तु अदालतको तथ्याङ्क छ। लुम्बिनी प्रदेशका 12वटै जिल्लामा हालसम्म 615 जना फरार अपराधी पक्राउ परेको प्रदेश प्रहरीको तथ्याङ्क छ। राज्य खबरका लागि कपिलवस्तुबाट केपी चापागाईको रिपोर्ट।